चेकिङ हुनु पर्यो भन्दै उहाँको मागहरू सहित ब्यानर सहित यति बेला।
सबैजना यता आइदिनु होला प्लिज है, प्लिज, एकदम हम्बल रिक्वेस्ट।
कालो न कालो लगाएर सबैमा जलाउँदाखेरि त कस्तो भन्नु परेन।
प्लिज एभ्रीबडी साइडमा।
फेरि पनि हाम्रो कपी एकचोटि रिचेक हुनु पर्यो होइन सबैको अगाडि। अनि हामीले गरेको जति अङ्क पनि आएको छैन। जो विद्यार्थीहरू पहिला पहिला टप हान्ने अथवा टर्मिनल इक्जाममा राम्रो मार्क्स ल्याउने विद्यार्थीहरूले पनि फाइनलमा आएर 81 ग्रेड डाउन भएको छ। अनि
मोरङ सुकुना माध्यमिक विद्यालयबाट कानुन विद्यार्थी। मेरो चाहिँ रिजल्टको विपरीत भन्दा पनि मेरो चाहिँ सिस्टम विपरीत हो। मेरो नारालाई हाम्रो रिटोटलिङ रिचेकिङ भनेर पैसा लिइन्छ, जसबाट हाम्रो पैसा लिइन्छ, जसबाट आजसम्म एनइबीले कतिसम्म रिजल्ट बिगारेको छ र पैसा तिरेर मात्रै हाम्रो रिजल्ट किन चेन्ज हुन्छ? पैसा नतिर्दा हाम्रो रिजल्ट किन चेन्ज हुँदैन? जुन रिजल्ट आज पब्लिस भयो तर त्यही रिजल्ट हामीले सबैको भन्न सक्दैनौँ।
हामी सबैलाई थाहा नै छ हाम्रो यसपालिको रिजल्ट कस्तो आएको छ भनेर। लगभग 70% स्टुडेन्ट पास भएको छ, त्यो पनि राम्रो कुरा हो। तर त्योमा पनि कतिजनाले आफ्नो रिजल्टप्रति असन्तुष्टि देखाएका छन्, किनकि उनीहरूले आफूले लेखे बापतको रिजल्ट उनीहरूले प्राप्त गरेको छैनन्। यो किन भयो, यो कसरी भयो, हामीलाई सरकारले जवाफ दिनै पर्छ, किनकि हामी यसको जवाफ बिना हामीले यो रिटोटलिङ गरेर हामीले कुनै हाम्रो बेनिफिटै हुँदैन के। किनकि हामी सबैलाई थाहा छ रिटोटलिङ भनेको चाहिँ उनीहरूले हामीलाई पहिले दिएको मार्क्स काउन्ट गर्ने हो। पहिले उनीहरूले त्यसमा गडबडी गरिसकेका छन् त हाम्रो त्यो मार्क्स फेरि रिक्यालकुलेट गर्दाखेरि हामीले त्यति धेरै पैसा तिरिसकेपछि रिजल्ट फेरि एउटै आउँछ भने त्यसको के चाहिँ फाइदा हुन्छ है?
र सर्वप्रथम म के भन्न चाहन्छु भने विद्यार्थी लुट्ने काम बन्द गर, विद्यार्थी लुट्ने काम बन्द गर, विद्यार्थी लुट्ने काम बन्द गर। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो नेपालको संविधानले व्यवस्था गरेको धारा 31 मा व्यवस्था गरेको शिक्षा सम्बन्धी हकमा माध्यमिक तहसम्म निशुल्क शिक्षाको व्यवस्था त गरिएको छ, तर निशुल्क शिक्षा त परको कुरा, जब विद्यार्थीको रिजल्ट मिस्टेक हुन्छ, सरकारले एनइबीले त्यहाँ गल्ती गर्छ र त्यो कुरा विद्यार्थीले रिचेक गर्न, रिटोटलिङ गर्न पनि कैयौँ पैसा तिर्नुपर्ने।
रिजल्ट चाहिँ सबैको चित्त बुझ्ने भन्दा कम नै आयो। मैले ए प्लस एक्सपेक्ट गरेको सब्जेक्टमा सी प्लस आएको यस्तो हुन्छ, शिक्षामाथि राजनीति भइरहेछ, यस्तो शिक्षामाथिको राजनीति बन्द गर्नुपर्छ।
मैले पनि केही सोचेको थिएँ, मेरो केही आशा थियो, मैले पनि सिएको तयारी गर्दै थिएँ। म एउटा निम्न वर्गबाट आएको हो, निम्न वर्गबाट आएको, मेरो आमा बाहिर इन्डियामा हुनुहुन्छ। जुन मैले गरेको छु नि त आफूले गरेको अनुसार मैले नतिजा प्राप्त गरेको छैन। को लागि त्यो दिन मैदानमा उत्रेका थियौँ त। हामी त्यो जेनजी आन्दोलनमा आएको बेलामा हामीले आज यो दिन देख्न नपरोस् भनेर हामीले त्यो सरकारलाई, पहिलाको सरकारलाई विघटन गरेर हामीले नयाँ सरकारलाई लिएर आएको थियौँ। हामी सफल पनि भएका थियौँ, तर हाम्रो सफलताको के अर्थ रह्यो त? अहिले हामीले यही चेन्ज हुन्छ भनेर चाहिँ हामीले अहिले
म चाहिँ रञ्जित कार्की, यस समर्थनको मेन मान्छे म चाहिँ रञ्जित कार्की बोलिरहेको छु होइन। अनि आज हामी सबै विद्यार्थीहरू हाम्रो अनफेयर चेकिङको लागि हामी केही आवाजहरू उठाउन आएका छौँ होइन। हाम्रो एजेन्डा भनेको चाहिँ, हाम्रो मुख्य एजेन्डा भनेको चाहिँ फेरि पनि हाम्रो कपी एकचोटि रिचेक हुनु पर्यो होइन सबैको अगाडि। अनि हामीले गरेको जति अङ्क पनि आएको छैन। जो विद्यार्थीहरू पहिला पहिला टप हान्ने अथवा टर्मिनल इक्जाममा राम्रो मार्क्स ल्याउने विद्यार्थीहरूले पनि फाइनलमा आएर 81 ग्रेड डाउन भएको छ। अनि विद्यार्थीहरूकोमा अनुसार निकालिएको छ, त्यो सबै हामीलाई बुझाउनु पर्यो। 35 दिनभित्र हामीलाई कुनै पनि हतार थिएन, 2 महिनाभित्र निकाले पनि हामी सन्तुष्टि नै थियो। तर हाम्रो भनेको रिजल्ट किन बिग्रियो, त्यसको हामीलाई जानकारी चाहिन्छ। र त्यो सबै रिचेकिङको पनि हामीलाई निःशुल्क गराइदिनुपर्छ। संविधानमा निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य छ, त्यो अहिलेसम्म किन इम्प्लिमेन्ट भएको छैन, त्यो जानकारी गराइदिनु पर्यो हामीलाई। फी पनि अझै बढ्दै गइरहेको छ। झन् एक साल अगाडि 500 थियो भने अहिले 1000 पुगिरहेको छ। सबै विद्यार्थीले यो कुरा अफोर्ड गर्न सक्दैनन्। नेपाल एउटा यस्तो देश हो जहाँ विद्यार्थीहरू सबै मिडल क्लास फ्यामिलीबाट बिलङ हुन्छन्। दिनरात पढिरहेका विद्यार्थीले पनि स्ट्रगल गरेर यहाँसम्म आइरहेका हुन्छन्। तर 12 क्लास भनेको एउटा विद्यार्थीको भविष्य डिसाइड गर्ने कुरा हो, माध्यम हो। तर त्यही भविष्यसँग हामीले किन खेलवाड गरिरहेको छौँ, हाम्रो सरकारले किन खेलवाड गरिरहेको छन्, त्यसको हामीलाई एन्सर चाहिन्छ आजै।
मैले पनि केही सोचेको थिएँ, मेरो केही आशा थियो, मैले पनि सिएको तयारी गर्दै थिएँ। म एउटा निम्न वर्गबाट आएको हो, निम्न वर्गबाट आएको। मेरो आमा बाहिर इन्डियामा हुनुहुन्छ। जुन मैले गरेको छु नि त, आफूले गरेको अनुसार मैले नतिजा प्राप्त गरेको छैन। मैले हरेक 6 हजार मैले कहाँदेखि ल्याउनु? मेरो 6वटा विषयमै नराम्रो नेगेटिभ मार्किङ आएको छ। मैले जोमा ए प्लस सोचेको थियो त्यहीमा सी प्लस आएको छ। त्यसमा मैले
चेकिङ भनेर पैसा लिइन्छ, जसबाट हाम्रो पैसा लिइन्छ, जसबाट आजसम्म एनइबीले कतिसम्म रिजल्ट बिगारेको छ र पैसा तिरेर मात्रै हाम्रो रिजल्ट किन चेन्ज हुन्छ? पैसा नतिर्दा हाम्रो रिजल्ट किन चेन्ज हुँदैन? जुन रिजल्ट आज पब्लिस भयो तर त्यही रिजल्ट हामीले सबैको भन्न सक्दैनौँ, तर धेरै रिजल्ट चेन्ज भइरहेको छ। म भन्न चाहन्छु कि जबसम्म पैसा नतिरिकन पनि हामीले फेयर रिजल्ट हेर्न पाउँदैनौँ तबसम्म यो विरोध चलिरहन्छ र हामीलाई कापी चेक गर्ने प्रशिक्षक र सहपरीक्षक गरी दुईजना, मलाई लाग्छ दुईजना चेक गर्नुहुन्छ, तर पनि रिचेकिङ र रिटोटलिङ गर्दा रिजल्ट कसरी परिवर्तन हुन्छ? हामीले त्यस्ता उदाहरण त कति देखेका छौँ सोसियल मिडियामा, जबकि रिचेकिङ र रिटोटलिङ गर्दा कुनै फेल भएको विद्यार्थी पनि पास भएको, 3.6 आएको विद्यार्थी 4 GPA आएको, भर्खरैको एसीको रिजल्टमा पनि हामी हेर्न सक्छौँ कति विद्यार्थीहरूको रिजल्ट चेन्ज भएको छ रिटोटलिङ र रिचेकिङमा। अब हामीलाई के लुटतन्त्र विद्यार्थीको कहिलेसम्म पैसा तिरेर हामीले हाम्रो सही रिजल्ट कहिले हेर्न पाउने, कहिलेसम्म यो व्यवस्था हुन्छ? म चाहिँ यसको घोर विरोधमा छु। जब विद्यार्थीले परीक्षा हलमा कुनै अवैध मोबाइल लगेर हामीले मोबाइल नष्ट गरेको देख्न सक्छौँ भने शिक्षकले आफ्नो काम सही रूपमा नगर्दा, विद्यार्थीको रिजल्ट गलत रूपमा प्रकाशन गर्दा विद्यार्थीलाई हुने मानसिक क्षति, त्यसको क्षतिपूर्ति कसले गर्छ? त्यसैले शिक्षकहरूले आफ्नो काम सही ढङ्गले प्रस्तुत गर्नुपर्छ। यदि शिक्षकहरूले आफ्नो काम सही ढङ्गले प्रस्तुत गर्ने हो भने रिचेकिङ र रिटोटलिङको त कुनै अर्थ नै रहँदैन। रिचेकिङ र रिटोटलिङ त गर्नै पर्दैन। यदि शिक्षकहरूले आफ्नो काम सही रूपमा प्रस्तुत गरेर रिटोटलिङ र रिचेकिङ नगर्दा पनि आफ्नो रिजल्ट फेयर रूपमा हामीले प्राप्त गर्न पाउँछौँ भने हामी एनइबीसँग समर्थक हो। तर अहिलेको अवस्थामा एनइबीले रिचेकिङ र रिटोटलिङ गर्दा कति विद्यार्थीहरूको रिजल्ट परिवर्तन भएको छ। तर हामी चाहन्छौँ कि हाम्रो रिजल्ट सुरुमा नै राम्रोसँग चेक होस् र हामीले कुनै पनि रिटोटलिङ र रिचेकिङ गर्न नपरोस्, हाम्रो रिजल्ट फेयर रूपमा चेक होस्। मेरो माग त्यति नै हो।
र सर्वप्रथम म के भन्न चाहन्छु भने विद्यार्थी लुट्ने काम बन्द गर, विद्यार्थी लुट्ने काम बन्द गर, विद्यार्थी लुट्ने काम बन्द गर। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो नेपालको संविधानले व्यवस्था गरेको धारा 31 मा व्यवस्था गरेको शिक्षा सम्बन्धी हकमा माध्यमिक तहसम्म निशुल्क शिक्षाको व्यवस्था त गरिएको छ, तर निशुल्क शिक्षा त परको कुरा, जब विद्यार्थीको रिजल्ट मिस्टेक हुन्छ, सरकारले एनइबीले त्यहाँ गल्ती गर्छ र त्यो कुरा विद्यार्थीले रिचेक गर्न, रिटोटलिङ गर्न पनि कैयौँ पैसा तिर्नुपर्ने, त्यो कुराको यहाँ विरोध गरेर हामी उभिरहेका छौँ। र अर्को कुरा के भन्न चाहन्छु भने यदि रिटोटलिङ गर्दा, रिचेक गर्दा यदि शिक्षकहरूको गल्ती थियो भने, शिक्षकहरूको गल्ती थियो र अलिकति पनि थोरै मात्र पनि मार्क्स, एक मार्क्स माथि पनि, एक मार्क्स मात्र पनि तलमाथि भयो भने विद्यार्थीलाई क्षतिपूर्ति दिने कि नदिने? विद्यार्थीले जो रिटोटलिङ गराएको पैसा, रिचेक गरेको पैसा फिर्ता दिने कि नदिने? त्यो दिनु पर्यो। शिक्षकलाई कारवाही गर्ने कि नगर्ने? त्यस कारणले यदि हाम्रो रिजल्ट त्यही नै थियो भने, रिजल्ट हाम्रो कुनै पनि मिस्टेक थिएन भने हामी त्यसलाई कुनै पनि कुरा, कुनै पनि कदम अगाडि जाने छैनौँ, विरोध गर्ने छैनौँ। तर यदि रिटोटलिङ गर्दा, रिचेक गर्दा यदि रिजल्टहरू चाहिँ फरक आयो भने, परिवर्तन भयो भने चाहिँ त्यो परीक्षण गर्ने, सम्परीक्षण गर्ने शिक्षकलाई कारवाही गर्ने कि नगर्ने, हामीले तिरेको पैसा फिर्ता दिने कि नदिने, यो कुरा म गर्न चाहन्छु। त्यही भएर छिटो हतार गरेर हुँदैन, 35 दिनमा रिजल्ट निकालेर रेकर्ड ब्रेक गऱ्यौँ भनेर मात्र हुँदैन। अघि साथीहरूले पनि कुरा गर्नुभएको छ, फेयरनेस हुनु पर्यो। त्यही पनि फेरि पनि भन्न चाहन्छु, त्यही भएर यसरी पैसाको नाममा, यसरी रिजल्ट फेरि रिचेक गर्नेको नाममा, रिटोटलिङ गर्नेको नाममा यसरी विद्यार्थीहरूबाट पैसा लुट्न पाइँदैन। र अर्को कुरा भन्दाखेरि त्यही कुरा प्रशिक्षण गर्दा, प्रशिक्षण गर्दा एउटा रिजल्ट आउने, अनि रिटोटलिङको पैसा तिरेपछि, रिचेकको पैसा तिरेपछि चाहिँ कि पैसा तिरेपछि मात्र कपीमा हामीले लेखेको छ फेरि आउने हो फर्केर, कि त अगाडि नै हामीले जे लेखेको थियो त्यो किन चेक गर्न सकिँदैन? त्यो कुरा पनि म यहाँ अगाडि बढाउन चाहन्छु। र हाम्रो साथीहरूले पनि, अन्य साथीहरूले पनि कुरा राख्नुहुन्छ, सबैको आफ्नो समस्या छ र यो समस्या होइन, यो हामी विद्यार्थी भनेको
त्यति बेला कतिजना विद्यार्थी भाइ बहिनीहरूले आफ्नो ज्यान